लेवी 6 अध्यायको हामी 12 र 13लाई फेरि आज हामी फोकस गर्नेछौँ। पहिला लेवी 6 अध्यायको उत्पत्ति प्रस्थान लेवी 6 अध्यायको 12 अनि 13। बाइबल यसरी भन्छ, वेदीको आगो जलिने रहोस् र त्यो निभ्न नपाओस् र हरेक बिहान पुजारीले त्यसलाई दाउरा बालोस् र कायदा बमोजिम होम बलि त्यसमा राखेर त्यसमाथि मेल बलिको बोसो जलाओस्। वेदीमा आगो निरन्तर जलिरहोस्, त्यो कहिल्यै निभ्न नपाओस्। सबजनाले वेदी भन्नुहोस् त। वेदीले इङ्ग्लिसमा के भन्छ? अल्टर। स्पेलिङ प्रायः मान्छे यहाँनिर मिस्टेक हुन्छ, ALTAR। प्रायःले कतिमा ALTER लेखेको देखेको छु मैले, त्यसको एकदमै फरक अर्थ हुन्छ है त। एकजना प्रभुको दासले यसरी भन्नुभएको छ, यसलाई यदि इङ्ग्लिसमा बुझ्नेहरूले लेख्दा हुन्छ होला, अथवा जसले पनि लेख्दा हुन्छ। Prayer is the THE, prayer is the capital A लगाएर altar, ALTER, altar. Prayer is the altar of mercy. Prayer is the altar of mercy. Prayer के लेख्यो? Prayer altar of mercy that फेरि A capital alters, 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 that alters के लेख्यो हामीले completely? Prayer altar of mercy that alters. फरक के छ? के फरक छ दुईटा अल्टरमा? द्याट दुईटा अल्टरमा के फरक छ भनेको? यी मात्रै छ। ए र ई नै फरक छैन, सेम लेखेको क्या। Prayer is the altar, which altar? Which altar? AR altar. Prayer एउटा वेदी हो। के को वेदी हो? मर्सी भनेको कृपाको वेदी हो। That alters generational curses. Generational, GENERATIONL, generational CURSES, curses. यहाँ दुईटा अल्टर आएको छ, एउटा ALTAR त्यो वेदी हो जसलाई बाइबलले के भन्छ? वेदीको आगो जलिरहोस्। भनेपछि बाइबलले वेदीलाई केसँग तुलना गरेको छ? पुरानो नियममा आगो नै बाल्नु पर्थ्यो, आज हामीले दाउरा थपेर आगो बाल्नु पर्दैन। के थप्नु पर्यो? वेदी भनेको के हो? हजुर, वेदी भनेको के हो? आजको वेदी भनेको के हो? हजुर, उत्तान पर सोध्नु हो, के हो? प्रेयर हो। So what is prayer? Prayer is the altar of mercy that alters generational curses भनेको के हो? ALTR alter भनेको वेदी हो। ALTER alter भनेको चाहिँ के हो? यो चाहिँ भर्ब हो। के हो यो भनेको? के गर्छ अरे? प्रार्थना एउटा दयाको अथवा कृपाको वेदी हो र यसले के गर्छ अरे? पुस्त्याउने श्रापलाई। जेनेरेसनल कर्सेस भनेको बाउ बाजेबाट बगिआएको ह्याबिट्सहरू, बाउ बाजेबाट रगतबाट बगेको नराम्रो कुराहरूलाई यसले के गर्छ? अल्टर भनेको काट्नु होइन, ALTR alter भनेको काट्नु होइन।
ALTR alter काट्नु भन्दा पनि अझै स्ट्रङ वर्ड हो। के भन्छ अल्टरलाई? ALTR alter. हामीले खालि श्राप काट्ने श्राप काट्ने मात्रै भनेर बुझ्यो। श्राप काट्ने भन्दा पनि यसले चाहिँ के भन्छ भन्दा prayer is that altar of mercy अथवा prayer is the altar of mercy. Hebrew 4 बिर्स्यो कति 16 पद अनुसार we go to the के throne of mercy during the time of के। अस्ति हामीले हेऱ्यौँ नि फिफ्थ कि सिक्समा के हेऱ्यौँ? रेस अफ ग्रेसको फिफ्थ सिक्समा के हेऱ्यौँ? किन गर्छौँ हामी प्रार्थना अथवा के को अनुग्रहको लागि? दरकारको समयमा। रेस अफ ग्रेस पार्ट 5मा let us therefore come boldly to the throne of grace, हिम्मत साथ अनुग्रहको सिंहासनमा, that we may obtain mercy and find grace to help in time of need. Hebrew 4:16 अनुसार हो भने प्रेयर त्यो अनुग्रह अथवा त्यो कृपाको वेदी हो जसले हाम्रो जीवनमा बगिआएको पुर्ख्यौली श्रापहरू, बाउ बाजेबाट आएको नराम्रो ह्याबिट्सहरू, बाउ बाजेको रगतबाट बगेको भन्छ नि, रगत पछ्यायो यसले भन्छ नि है, यसले बाउकै रगत पछ्यायो, बाउले दुईटा बिहा गर्यो, छोराले चारवटा बिहा गर्यो, आमा दुईटासँग गयो, छोरा 10वटासँग गयो। हिजो मैले सुन्दै थिएँ एकजना 10जनासँग बिहा गरेको छ अरे। आम्मामामामा है, छक्कै परेँ मैले उसको बारेमा सुन्दै गर्दा। 10जना बिहा गर्नु, त्यो पनि केटाले होइन केटीले, female being a female 10 husband अरे उसको। I don't know अब कतिको सत्य, अरूले भनेको सुनेको मैले, त्यो चर्चा पनि भएन होइन। बाउ बाजेले तोङ्बा तान्थ्यो, अहिलेको छोराले तोङ्बा तान्दैन। त्यो तोङ्बा भिजाइरहँदा का त्यो पिप्सिङ डुबाइरहँदा के को टाइम हुन्थ्यो, सिधै इन्जेक्सन तान्थ्यो स्वाटै 3-4 सेकेन्डमा झ्याप होइन। पहिला बाबाआमाहरू पहिलाको पुस्ता जाति हुनको लागि पनि दबाई खान मान्थेनन् होइन, बिरामी भएको बेलामा ट्याप्पै दबाई खानु मान्थेनन्। अहिलेको पुस्ता जाति नै हुन्छ, दबाई खाएर बिमार हुन्छ, ड्रग्स खाएर। यो वास्तवमा रगतबाट बगेको कुराहरू हो। यसको त रिस ठ्याक्कै बाउ जस्तै छ भनेको चाहिँ राम्रो सिम्टम्स होइन, अनि त्यो बग्छ। तर बाइबलले के भन्छ भने प्रेयर is that altar अथवा prayer is the altar of mercy, त्यो कृपा पाउने वेदी हो जसले चाहिँ पुस्त्यौनी अथवा पुर्ख्यौली श्रापहरूलाई, यो अल्टर भनेको चाहिँ नि बदल्नु भनेको, काट्नु मात्रै होइन बदल्नु, चेन्ज नै गरिदिन्छ। अल्टर भनेको जस्तै एउटा यो कमन शब्द कहाँ चल्छ? अब आजकल त चल्दैन, तिमीहरूको पुस्तामा चल्दैन, किनभने अहिले त होइन लुगा पातै पात, सबै कुरा पातै पात। अहिले भर्खर यहाँ मैले थाहा पाएँ बाबामाले किनेको मन पर्नु छोड्यो छोराछोरीलाई अब होइन, कस्तो हृदयले किनेको हुन्छ है, कस्तो हार्टले किनेको हुन्छ, अर्कोलाई दिने अरे है, मन परेन अरे त्यो, अब धनी भयो आफ्नो चोइसमा सबै कुरा। हाम्रो पालामा त्यस्तो हुन्थेन, बाउले वर्षैमा एउटा सर्ट किनिदिन्थ्यो, अनि त्यो सर्ट चाहिँ स्कुल जाँदा पनि त्यही, बजार जाँदा पनि त्यही, अनि पछि गएर के हुन्थ्यो, यो सर्टको कलर बेसी लगाएकोले या त आइरन गरेकोले या त के अरे त्यहाँ मैला हुन्थ्यो नि त बढी, अनि त्यो माडेकोले सर्ट के हुन्थ्यो, बाहिरको कलर के हुन्थ्यो, फाट्थ्यो, अनि त्यो कलरमा चाहिँ डबल कपडा हुन्थ्यो, अनि टेलरकोमा लगेर के भन्थ्यो, यसलाई के गरिदिनुहोस्, अल्टर गरिदिनुहोस् न भन्थ्यो क्या। त्यसलाई यसलाई अल्टर ALTR alter गरिदिनुहोस् न भनेको चाहिँ त्यो के अरे फाटेकोलाई के गर्नु, भित्रपट्टि पारिदिनु, अनि राम्रो चाहिँ बाहिर फेरि सिलाइदिन्थ्यो। अनि त्यसले फेरि 6 महिना वर्ष दिन त्यही सर्टले हामीले जिन्दगी चलाउनु पर्थ्यो। अहिले त अब है नानीहरूलाई मन परेन तुरुन्तै फालिहाल्यो, या त त्यसलाई डिस्पोज गरिहाल्यो। अब पुस्तै यस्तो होला है। आज मैले नयाँ लेसन सिकेँ धेरै वर्षपछि, अब नानीलाई के पनि नकिनिदिनु पर्ने रहेछ है। उनीहरूलाई मन परेन भने मन परेन, वाह what a generation खडा भयो। अब हाम्रो बेलामा मन परेन भन्यो भने त अघि लात घुसा के के हुन्थ्यो अघि नै, किनभने हामी गरिबीमा थियौँ। खाँचो एउटा सर्ट किन्नु भनेको घरमा निकै ठुलो, त्यो त के हो अब, त्यो निकै ठुलो काण्ड हो त्यो। कसो बुद्धिमन्त्री, एउटा सर्ट किन्नु, एउटा हाफ प्यान्ट किन्नु भनेको त बाउआमाको लागि त्यो त पहाड बोकेको बराबर हुन्थ्यो हामीलाई। र त्यो पनि फाट्थ्यो, अनि त्यसलाई अल्टर भनेको अब त्यो चाहिँ सिम्पल अल्टर हो, फाटेको कपडालाई भित्र बनाएर बाहिर चाहिँ राम्रो देखाउने। तर यहाँ चाहिँ के भन्दैछ भने परमेश्वरले हाम्रो जीवनमा हुँदै गरेको त्यो श्रापहरूलाई सबै कुरा बदलिदिनुहुन्छ। यसलाई नेपालीमा बुझ्दा कसरी बुझ्ने भने प्रार्थना त्यो कृपाको वेदी हो जसले सबै पुर्ख्यौली श्रापहरूलाई बदलिदिन्छ। प्रार्थनाले, सबैले भन्नुहोस् त, प्रार्थनाले श्रापहरू बदलिदिन्छ। है, यसको अब धेरै, किनभने बाइबलले प्रस्थानको 34:7 के भनेको छ, कसैले खोलेर छिटो पढ्नुहोस् त। प्रस्थान 34:7, Exodus 34:7। आमा पाउनु भने पढिदिनुहोस् त।
हजारौं हजारमाथि कृपा देखाउनुहुने, दुष्टता, अपराध र पाप क्षमा गर्नुहुने, दोषीलाई कुनै किसिमले पनि निर्दोष नठहराउनुहुने, पिता पुर्खाको दुष्टताको दण्ड तिनीहरूका छोराछोरीहरू, नाति पनाति र तेस्रो र चौथो पुस्तासम्म दिनुहुने हुनुहुन्छ।
यो हामीलाई थाहा छ है, श्राप अथवा दण्ड पाउने कुराहरू एक पुस्ता होइन, दुई पुस्ता होइन, हजार पुस्तासम्म। र हामी यर्मियाले गरेको विलापको 5:1 र 2 पनि पढौँ त। यर्मियाले गरेको विलापको 5:1 र 2 पढौँ। यो कुरा पुरा भएको छ, उनीहरूको जीवनमा समस्या सुरु भएको छ।
यरूशलेमका सडकहरूमा यताउता दगुरेर राम्ररी हेर, देशका
विलाप हो, विलाप 5, यर्मियाको विलाप, विलाप 5:1 र 2। विलाप भेटेन? यर्मिया पछि आएको त विलाप, कसैले पाएन पढ्नुहोस्।
हे परमप्रभु, हामीमाथि के परिआएको छ सो सम्झनुहोस्। हामी कति घृणित भएका छौँ सो विचार गर्नुहोस्।
राइट।
हाम्रा पैतृक धन पराईहरूका भए, हाम्रा घर विदेशीहरूका भए।
7 पनि पढ्नुहोस् त, 5:7।
हाम्रा पिता पुर्खाहरूले पाप गरे र अब उनीहरू छैनन्, औ हामी उनीहरूका अधर्मको फल भोग्दछौँ।
हेर्नुहोस् त, बाउमाले गल्ती गर्यो, पाप गर्यो है। अनि बाइबलमा मुख्य पाप गर्नु भनेको चाहिँ के हो हामीले सिकेका छौँ। पाप गर्नु, what is sin भनेको चाहिँ, पाप गर्नु भनेको चाहिँ पहिलो डरलाग्दो पाप चाहिँ के हो? परमेश्वरलाई नचिन्नु, परमेश्वरको कुरा नमान्नु, परमेश्वरलाई प्रार्थना नगर्नु चाहिँ बाइबलले डरलाग्दो पाप भनेको छ। परमेश्वरलाई प्रार्थना नगर्नु, हैन। मैले धेरै वर्ष अगाडि एउटा कुरा सिकाएको थिएँ, प्रेयरलेसनेस is a sin भनिकन। प्रार्थना नगर्नु चाहिँ ठुलो पाप हो। परमेश्वरले जीवनमा स्थान नदिनु चाहिँ ठुलो पाप हो भने यहाँ भनेको छ पिता पुर्खाले पाप गरे है, इङ्ग्लिसमा भनेको छ अब एन्सेस्टर सिन्ड अगेन्स्ट you है, तपाईँको विरुद्धमा पाप गरे भनेको तपाईँलाई ईश्वर मानेनन्, देवी देवताको पूजा गरे, तपाईँलाई भन्दा अरूलाई रुचाए, बट they are gone, उनीहरू त गइसक्यो, but now we suffer because of their sins. उनीहरूले पाप गरेकोले गर्दा हामीले दुःख पाइराखेका छौँ, होइन। मैले धेरै वर्ष अगाडि यो कुरा मैले परिवारमा सेयर पनि गरेको छैन। धेरै वर्ष अगाडि 31 डिसेम्बरको समय थियो, अनि एउटा म प्रार्थनाको ठाउँमा थिएँ, अनि रातिको 12 बजे लगभग नयाँ साल आउने बेलामा त्यहाँनिर प्रभुको दासले हामीलाई प्रभु भोज रेडी गर्नुभयो, अनि म प्रभु भोजको लागि तयार भएँ। अनि जसै प्रभु भोज हातमा लिएर म घुँडामा प्रार्थनामा बसेँ, आँखा चिम गर्ने बित्तिकै मेरो अर्को आँखाले, मेरो भित्री आँखाले मेरो अगाडि यस्तो एउटा अग्लो मान्छेको लास देखेँ क्या है, यति अग्लो मान्छेको लास। तर त्यो लास चाहिँ अनुहार देखिएको छैन, तर सेतो कात्रोमा यति डरलाग्दो बाँधेको छ क्या। बधाई त्यो अब नर्मल बधाई होइन, लास बाँधेको थाहा हुन्छ नि, हरियो बाँसमा छ, बाँधेको छ टन टन। सुन्नु है सबजनाले। अनि मैले झसङ्गै भएर हेर्छु, फेरि भुइँमा त हरियो कार्पेट चाहिँ के पनि छैन। फेरि प्रार्थना गरौँ भनेर बस्छु, मेरो भित्रको आँखाले फेरि त्यही देख्छु, लिटरली मेरो अगाडि। डर पनि लाग्यो, होइन होला यो बित्थामा राति हुँदो भनेर अरू पनि प्रार्थना गरिरहेछ। फेरि आँखा बन्द गरेर बस्छु, त्यही। अनि तेस्रो पल्ट जब मैले लास देखेँ, मलाई डर लाग्यो। अनि मैले भित्रबाट प्रभुलाई सोधेँ, प्रभु सुप्रित, भित्रबाट मैले प्रभुलाई सोधेँ, प्रभु यो मैले के देख्दैछु है। अनि त्यो दिन प्रभुको दासले गलाती 3:13-14 पनि पढाउनु भएको थियो, जो म अहिले त तपाईँलाई लास्टमा क्लोजिङमा भन्छु। त्यो वचन पढेर चाहिँ आउनुहोस् हामी हाम्रो जीवनको श्रापहरूलाई यति बेला काटौँ ख्रिस्टको रगतले। त्यो नराम्रो ह्याबिट्सहरूलाई, पुर्खाबाट बगेको नराम्रो कुराहरूलाई काटौँ भनेर भन्दै गर्दा मैले लास देखेँ तीनचोटि। अनि भित्रबाट मैले प्रभुलाई सोधेँ, प्रभु मैले यो के देख्दैछु? प्रभुले मलाई भन्नु, यो चाहिँ तेरो एक्ज्याक्टली, प्रभुले के भन्नु भने तँभन्दा 4 पुस्ता अगाडिको तेरो के भन्छ अब बाउ बाजे बराजु भन्छ होइन, बराजुको लास देख्दैछस् तैँले भने। जिन्दगीमा मैले मेरो बाजे पनि देखिनँ, मेरो बाजे त मेरो बाउले त देखेन, किनकि मेरो बाउ गर्भमा आएर 6 महिना गर्भमा त बाउ मरेको अरे, बाजे मेरो बाजे मरेको अरे। मेरो बाउ त पोस्टुमस चाइल्ड भन्छ अङ्ग्रेजीमा है, आधी त्यसलाई अलिक स्ट्रिक्ट गर्नु अलि बेला, आधी टुरा भएर जन्मेको मेरो बाउ। मेरो बाउले बाउ पनि देखेन, मैले त झन् बाजेको बाउ त देख्ने कुरै भएन। सो म चौथो पुस्ता भएँ, सुन्नु है, मेरो पुस्ता, मेरो बाउ, मेरो बाउको बाउ अनि मेरो बाउको बाउको बाउ, मेरो बाजे के भन्छ, बराजु भन्छ होइन कि च्याप्जु भन्छ, बराजु भन्छ होला होइन, बराजु, बाजे बराजु च्याप्जु, च्याप्जु होइन, चारवटा ठक्क मैले देखेँ। अनि यो चाहिँ तेरो बराजुको तँभन्दा 4 पुस्ता माथिको लास हो भनेर भन्नु प्रभुले भन्नु। अनि चक्कैभरि प्रभु मैले किन देखाएको? अनि त्यो दिन एउटा कुरा भयो, सुन्नु है, प्रभुले मलाई स्पष्ट रूपमा के भन्नुभयो भने यो मान्छे चाहिँ डरलाग्दो मान्छेको ऋण खाएर, पैसा खाएर नतिरेर मर्यो। अनि अहिले तैँले यो बान्दै गरेको देखेको चाहिँ यसको बन्धनहरू हो, यो बन्धनसँगै मर्यो। समाजमा डरलाग्दो अर्काको पैसा खाएर नतिरेर, अनि त्यो श्राप चाहिँ तिमीहरूको पुस्तामा बगेको छ। ऋण मात्रै खोज्नुपर्ने, बाँकी मात्रै गर्नुपर्ने, अनि त्यसलाई चाहिँ आज म ब्रेक गरेर चाहिँ तिमीहरूको जीवनमा म आशिष दिँदैछु। त्यति बेला मैले पश्चाताप गरेँ। अनि मैले जब प्रभुको रगत र शरीरले त्यस बेलादेखि मेरो हरेक बिजनेसमा प्रभुले वृद्धि दिन सुरु गर्नुभयो। आजभन्दा 8-9 वर्ष अगाडिको कुरा हो। त्यस पछाडि हामीले सबै कुरामा हाम्रो ज्वाइँले भन्नुहुन्छ नि 40 वर्षमा कसरी उन्नति गर्नुभयो, किनकि गलाती 3:13-14 यसरी भन्छ, खोल्नु सबैजनाले, आजको लागि लास्ट स्क्रिप्चर हो गलाती 3:13-14, छिटो पढ्नुहोस्, यो एकदमै थाहा भएको वचन हो। गलाती 3:13-14 छिटो पढ्नुहोस् जसले पायो भने।
हाम्रा निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनुभयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ कि येशू ख्रीष्टमा अब्राहमको आशिष अन्य जातिहरूलाई आओस् र विश्वासद्वारा प्रतिज्ञा गरेको आत्मा हामीले पाउन सकौँ।
बाइबलले यसरी भन्छ, जसको शरीर काठमा झुन्डाइन्छ त्यो चाहिँ श्रापित हुन्छ। अनि यीशु प्रभुको शरीर काठमा झुन्डाइयो है। अनि यीशु ख्रीष्टलाई यसो किन गरियो भन्दा अब्राहम, अब यसमा म अहिले जान चाहदिनँ, तेरो उन्नति हुन्छ प्रगति हुन्छ भन्ने कुराको आशिष चाहिँ ख्रीष्टमा राखिएको थियो। अनि उहाँले जम्मै हाम्रो श्राप बोकेर कलवरी क्रुसमा त्यो ठोकिदिनु भयो अनि उहाँ हाम्रो निम्ति मर्नुभयो ताकि हामीलाई परमेश्वरको आत्माले है अब्राहममा भएको त्यो आशीर्वाद, सबजनाले आशीर्वाद भन्नुहोस् त, हामीले पाउन सकौँ भनेर। त्यस कारणले गर्दाखेरि कुरा फेरि त्यही नै आउँछ, कुरा फेरि हिब्रू 4:16 नै आउँछ। दरकार परेको समयमा, खाँचो परेको समयमा, निड परेको समयमा जब हामी अनुग्रहको सिंहासनमा जान्छौँ, हाम्रो के लिएर, मुखमा के लिएर? प्रार्थना लिएर है। नोटबन्दी भयो तर के भएन भने, ओठबन्दी भएन भने प्रभुले काम गर्नुहुन्छ भन्नेको उदाहरण हामी हौँ। किनकि परको हल पनि हामीले नोटबन्दीमा बनायौँ, यो घर त झन् हामीले केमा बनाएको? कोभिडमा बनाएको। जति बेला मान्छेलाई एक बोरा चामलको लागि पनि सरकारलाई पर्खनु पर्ने थियो, हामीले चाहिँ यहाँनिर दिनमा झन्डै एक बोरा चामल पकायौँ होला। 40-50 जना व्यक्ति बसेर यो घर बनाएको, प्रशस्तै खानु, प्रशस्तै पिउनु, प्रशस्तै कुराहरू। किनकि जब हामी अनुग्रहमा जान्छौँ तब फेरि अर्को कुरालाई रिपिट गरौँ। Prayer is the which altar? ALTAR. Prayer is that altar, the altar that alters generational curses. प्रार्थना त्यो वेदी हो है, इङ्ग्लिसमा मिठो सुन्ने अल्टर, अल्टर्स भन्दै गर्दा अल्टर, अल्टर, एआर र इआरले फरक गर्छ। प्रार्थना त्यो वेदी हो जसले हाम्रो जम्मै हाम्रो जीवनमा भएको नराम्रो श्रापित कुराहरू, पुर्खाबाट बगेको घृणित कुराहरूलाई चाहिँ बदलाइदिन्छ। अनि हामी होइन, अघि मैले त्यो सर्टको अल्टर भनेको त त्यो फाटेको भित्रै हुन्थ्यो है, तर परमेश्वरले गर्नुहुने अल्टरेसन चाहिँ, उहाँले गर्नुहुने बदलाव चाहिँ कहिले पनि नफर्कने गरी हुन्छ। यस कारणले गर्दा मैले के भन्दैछु, चाहे रगतमा सुगरै होस्, डायबिटिजै होस्, क्यान्सरै किन नहोस्, जब प्रभुले अल्टर गर्नुहुन्छ, बदलाउनुहुन्छ, त्यो रगत नै बदलिन्छ। प्रभुमा सबै कुरा सम्भव छ।